नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। गुड मर्निङ नेपाल कार्यक्रम हेर्दै हुनुहुन्छ, अघिसम्म टेलिभिजन हेर्दै हुनुहुन्छ एनटिभी प्लस भने विभिन्न गीत सङ्गीतबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। विशेषतः तीजका गीतहरूबाट मनोरञ्जन लिइराख्नु भएको छ र अब हामी कुराकानी गर्नेछौँ आज आउनुभएको अतिथिसँग। उहाँले धेरै गीत त गाउनुभएको छैन, केही गीत गाउनुभएको छ र पहिलोचोटि उहाँले तीजको गीत पनि गाउनुभएको छ। त्यो कारणले यो तीजको अवसरमा उहाँलाई हामीले बोलाएका छौँ। आजको बसाइमा लोक तथा दोहोरी गायक रकिल मगर हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। रकिलजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद। NTV plus good morning Nepal हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो तर्फबाट नमस्कार छ।
तपाईँ लोक तथा दोहोरी गायक नै हो है?
हजुर।
नाम त तपाईँले एकदम युनिक राख्नु भएको छ, रकिल। कहिलेकाहीँ त रक पप पनि गाउँ कि जस्तो लाग्छ होला नि नाम सुन्दाखेरि, सुनाउँदाखेरि, साथीहरूले भन्दाखेरि।
सुन्न चाहिँ सबै सुन्छु, तर चाहिँ मलाई अलिकति रक पपतिर खासै म्याच गर्दैन र गाउँदा पनि गाउँदिनँ।
अनि नाम पनि त अब नेपाली टिपिकल राख्नु पर्थ्यो नि त। अनि
अब टिपिकल भन्दा पनि ठिकै टिपिकल राख्नुपर्ने हो र, तर तैपनि अहिले जस मैले चाहिँ त्यही हो, नाम चाहिँ राख्नुपर्छ जो अरूसँग म्याच नखाओस् भनेर।
अब हामी नारीहरूको महान पर्व हरितालिका तीजलाई लक्षित गरेर चाहिँ यहाँले तीजको गीत लिएर आउनु भएको छ।
हजुर।
तीजको गीत गाउनुको उद्देश्य यहाँको चाहिँ पहिलोचोटि गाउनु भएको छ?
हजुर। अब यस्तो खास गरेर हाम्रो हिन्दू राष्ट्र हैन, जुन एउटा गौरवान्वित मानिने एउटा देशमा हिन्दू नारीहरूले हाम्रो तीज पर्वलाई कुन रूपमा हैन कसरी मनाइरहेका हुन्छन्, त्यही रूपमा एउटा रोमाञ्चिक रूपले मानौँ न मनाऊँ भन्ने कुरा उसमा ढाँचामा जानको लागि भए पनि, अथवा कुनै अब म यो लोक क्षेत्रमा लागेको कारणले गर्दा सबै विधाहरूको बिस्तारै बिस्तारै एक एकवटा भए पनि लिउँ न भनेर मैले तीजको एउटा कोसिस
तर तपाईँले दोहोरी गीतहरू त गरिराख्नु भएको थियो नि त, तीजमा त विशेष गरी गायिकाहरूलाई अवसर दिनुभएको भयो भने त भइहाल्थ्यो नि। कि तपाईँको पनि तीजमा धेरै ठाउँमा कार्यक्रमहरू फिक्स भइसकेका छ र गाउनको लागि तपाईँले चाहिँ कोसिस गर्नुभयो यो वर्ष?
अब यस्तो हुन्छ, गएका वर्षहरूको कुरा गर्दा अब तीजको प्रोग्रामहरू आइराखेको हुन्छ, भइरहेको हुन्छ गाउँघरमा, र कसैले पनि अब एउटा सानोतिनो गायक होस्, ठुलो गायक होस्, जहाँ आफ्नो चलेको एउटा नर्मल किन नहोस् होइन, अब त्यो गायकहरूको सेरोफेरोभित्र बसिसकेपछि कुनै पनि प्रोग्राममा गाउँ बेसीहरूमा प्रोग्राम हुँदा अब तीजकै माहौलको बेलामा प्रोग्राम परे अरूले तीज गाउँदा आफूले दोहोरी गाएर अलि म्याच गर्दैन होइन। त्यसैको कारणले गर्दा पनि एउटा तीज गीत कोसेली पस्किन पाइयो भने त्यहाँको नारीहरूले पनि अलिकति उत्साह मान्ने,
तीजकै गीतमा नाच्छन् न होइन, तपाईँको आफ्नै गीत मेरो आफ्नै गीत भन्दा अर्कै गौरव हुन्छ नि त। फेरि अरूको गीत गाउँदा फलानाको गीत म तपाईँहरूको लागि गाउँदैछु है, फलानाको गीत गाउँदैछु है भन्दा पनि यो मेरो गीत हो है, यो वर्षको तीजको गीत ल नाच्नुहोस् दिदीबहिनीहरू भन्न पाइयो नि त होइन। अलिकति सुन्छौँ नि त, कस्तो गाउनु भएको छ सुनाउनुहोस् न।
हे नलौ साडी सुन्तला कलरको, सुन्तला कलरको, किन चाहियो विदेशी डलरको, कसले भन्छ र कम छ नेपालकै, नलाउ सानो हङकङको साडी, नलाउ सानो गोल्डेनको साडी, तिमीलाई साडी त जम्छ नेपालकै, नलाउ सानो हङकङको साडी, नलाउ सानो गोल्डेनको साडी, तिमीलाई साडी त जम्छ नेपालकै, तिमीलाई साडी त जम्छ नेपालकै।
यो बसन्त फिल्म्सले चाहिँ बजारमा ल्याएको गीत है, पहिलोचोटि काम गर्दै हुनुहुन्छ बसन्त फिल्म्ससँग?
पहिलोपटक मेरो
तीजको पहिलो नै हो यहाँ। दोहोरी गीतहरू चाहिँ कस्तो गर्नुभएको थियो रकिलजी?
दोहोरी गीत अब भन्नुपर्दा खासै एउटा सोच्दाखेरि अलिक कस्तो पारा भनौँ, अब एउटा सन्देशमूलक पाराको पनि छ। अब मेरो प्रायः अहिलेसम्मको गीतहरू प्रायः सबै सन्देशमूलक पाराको छ। अहिलेको तीज पनि नलौ सानी हङकङको साडी, नलौ सानो गोल्डेनको साडी, विदेशी साडी किन लाउनु पर्यो, नेपाली साडीतिर जाउँ न भन्ने एउटा
नेपालमै बनेका धोती
लगाएर नाचौँ न होइन भनेर मैले त्यही अनुसार गएर भनेपछि अब पहिलो चाहिँ माया प्रेमको बारेमा एउटा अलिकति उ गरेको थिएँ, त्यस्तै।
हजुर सुनाउनुहोस् न एउटा फेरि, आज सबै गीत हामी सुन्छौँ है।
खासै धेरै पनि छैन,
ठिक छ, जति छ त्यति सुन्छौँ नि।
हे रोक तिम्रो बैंसको गतिलाई, आसै आसमा तडपाउँछौ कतिलाई, हे तिम्रो घामभन्दा नि जवानी तातो, यता पनि मेरै हो भन्दिने, उता पनि मेरै हो भन्दिने, माछो माछो भ्यागुतो नबनाऊ रोज एउटा बाटो, ए माछो माछो भ्यागुतो नबनाऊ रोज एउटा बाटो।
बाफरे, माछो माछो भ्यागुतो नबनाऊ रोज एउटा बाटो।
रोज एउटा बाटो,
बाटो चाहिँ कुन दिनुभएको छ तपाईँले?
एउटा सत्यम बाटो जुन कि यता पनि मेरो उता पनि मेरो भन्ने जुन माया प्रेमको एउटा नाटक हुन्छ अहिलेको माहौल टिनेज अवस्थाका युवा युवतीहरूको छ नि होइन, त्योभन्दा बेग्लै उसमा जम्न त्यस किन उसमा एउटा माहौल जसले एउटा माया गरे भने पनि एउटै बाटो सम्हालौँ न, एउटै जसलाई गर्यो त्यही बाटो हिँडौँ न, किन कहिले यो बाटो कहिले त्यो बाटो, डोबाटो आयो कुन बाटो दौड्यौँ भनेर किन आँट्नु छ र भन्ने बाटो चाहिँ।
हजुर। बाफरे, गीत पनि गाउने त्यसको अर्थ पनि थाहा पाउने है। अनि छ नि रकिलजी, यहाँलाई चाहिँ अब हामी नारीहरूको महान पर्व तिज तपाईँले पनि यो वर्ष सपोर्ट गर्दै चाहिँ गीत गर्नुभएको छ।
हजुर
कसरी चाहिँ महिलाहरूले तिज मनाइदिनु भए हुन्थ्यो? तपाईँहरूको पनि एउटा छुट्टै ड्रेसमा चाहिँ ग्रुपमा चाहिँ जात्रा लाग्ने चलन हुन्छ होइन यहाँहरूको समुदायमा?
हजुर हजुर हुन्छ, हजुर
मलाई अवगत छ यो कुरो। एउटै पोसाकमा जस्तै हामी साडी रातो साडी लगाएर हिँड्छौँ भने यहाँहरूको चाहिँ मगर पोसाकमा चाहिँ हिँड्ने चलन छ।
हजुर हजुर हजुर
ठुलो ठुलो ग्रुपमा चाहिँ जात्रा सम्झेर चाहिँ उहाँहरू रातिसम्म गीत गाएर रमाइलो गर्ने चलन छ तिजको दिनमा विशेषतः।
हजुर हजुर।
कसरी मनाइदियोस् महिला दिदीबहिनीहरूले यो वर्षको तिज भन्न चाहनुहुन्छ तपाईँ?
अब अहिलेको माहौलमा यो तिजको बारेमा सोच्ने हो भने चाहिँ म अहिले एक्लै भए भए रोएर बस्ने स्थितिको छ।
किन
अहिले दुःखदायी लाग्छ मलाई चाहिँ। पहिलेको तिज र अहिलेको तिजमा धेरै डिफ्रेन्ट भेट्छु होइन। पहिलाको तिज म सानो छँदा हाम्रो आमाहरू नाच्ने तिज र अहिलेको हाम्रो दिदीबहिनी नाच्ने तिज धेरै डिफ्रेन्टमा भेट्छु। र अहिले तिज कस्तो भएछ फेसन होइन, एउटा इन्जोय त्यसमा गइसकेको छ, एउटा कुनै चाड धर्म नभइकन होइन। पहिले मान्छे पहिलेका चेलीबेटीहरू जुन थिए नि उहाँहरूले व्रत बस्दाखेरि तिजको व्रत बस्दा होइन कुन अर्थ हो के हो भनेर बुझेर बस्नुहुन्थ्यो भने अहिलेकाले रहरे रहरमा एउटा देखावटीमा पनि बस्ने गरेको भेटिरहेको छु। र अहिले तिजको गीत पनि बजारमा
त्यस्तै आइरहेछ?
त्यस्तै त्यस्तै लेभलको आइरहेको छ। अब जुन कि दिदीबहिनीसँग बसेर टेलिभिजन हेर्दाखेरि पनि मुख छोपेर बस्नुपर्ने स्थितिको तिजका गीत आएछन्, जुन कि सोच्नै नसकिने गीतहरू आएको छ। यो त असम्भवको कुरो पनि छ होइन। तिज खास तिज के हो त भनेर हामीले बुझ्नुपर्ने कुरा हुन्छ। मात्र के हो भने चाहिँ मेरो सोचाइमा अबको हाम्रो चेलीबेटीहरूले होइन हाम्रो हिन्दू नारीमा हिन्दू राष्ट्रमा तिज कसरी मन आएको हो र कसरी मनाउनु पर्छ भन्ने बारेमा अलिकति बुझ्नु जरुरी छ।
जरुरी छ। मलाई लागिरहेको थियो पहिलो गीत निकाल्नु भएको छ, नाम रकिल, एकदमै मोडर्न टाइपको हुनुहुन्छ होला हाम्रो रकिलजी, हाम्रो संस्कृतिको बारेमा के बुझ्नु भएको छ र भएको छ होला र भन्ने मैले जुन मानसिकता लिइरहेको थिएँ नि, तपाईँले ठिक उल्टो बनाइदिनु भयो।
हजुर
जे होस् पहिलो गीत गाउनु भए तापनि तपाईँलाई यो संस्कृतिको बारेमा, यो परम्पराको बारेमा धेरै कुरा थाहा रहेछ, खुसी लाग्यो। फेरि कुराकानी हामी गर्नेछौँ। रकिल मगर हुनुहुन्छ लोक तथा दोहोरी गायक। अहिलेलाई अर्को म्युजिक भिडियो।
आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। हे आमाको न्यानो काखमा हुर्के, बाबाको मायामा झनै फर्के। बाध्यता हो, बाध्यता हो, बाध्यता हो है। नभने मलाई आइफोन किनी, नभने मलाई कारमा हिँडी, नभने मलाई ओभरे भइसक्यो। जमाना यस्तै छ म के गरौँ खोइ, जमाना यस्तै छ म के गरौँ खोइ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक रकिल मगर हुनुहुन्छ। फेरि पनि स्वागत छ रकिलजी यहाँलाई।
धन्यवाद।
धेरै कुरो बुझिराख्नु भएको रहेछ है, खुसी लाग्यो। जे होस् युवा हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ दोहोरीको क्षेत्रमा, केही दोहोरी गीतहरू गाइसक्नु भएको छ, यो वर्षदेखि तिजको गीत पनि लिएर आउनु भएको छ। कार्यक्रम पर्ने हुँदाखेरि कार्यक्रममा आफ्नै गीत किन नगाउँ भनेर पनि यो वर्षदेखि लिएर आउनु भएको छ।
हजुर हजुर
अब हामी तपाईँको अर्को दोहोरी गीत सुन्छौँ।
हजुर। हे लाइयो माया दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले माया आएर पासो भो, ए हजुर एक्लो परानी बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर खरानी।
जस पुरानो गीत यहाँले चाहिँ सम्झाइदिनु भयो, धन्यवाद। के भन्न चाहनुहुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, आफ्नो तर्फबाट?
म के भन्न चाहन्छु अन्तिममा आएर भन्दाखेरि यस आइरहेको नारी हिन्दू नारीहरूको पर्व तिजमा गएका वर्ष बितेका वर्षहरूमा जे जसरी मनाइयो हैन, र जे जसरी मनाइए तापनि जसरी बिताइए तापनि ती दिनहरू बिर्सिएर अबको दिनहरूमा जे त्योभन्दा झनै बेग्लै पारामा जाउँ भन्ने नसोचेर आफ्नो कल्चर आफ्नो संस्कृतिलाई भुल्ने प्रयास नगरौँ। सबैले तिज के हो भन्ने सबैले बुझिदिँदा ठिक होला भन्ने मेरो धारणा छ।
तपाईँलाई धन्यवाद। अब हामी नारीहरूको तिजको पर्वमा तपाईँले हामीलाई शुभकामना दिने हो, तपाईँलाई भन्दा पनि। हस्, धन्यवाद, फेरि भेटौँला है।
हुन्छ, हस् त धन्यवाद। सर्वप्रथम त यस एनटिभी प्लस गुड मर्निङ नेपालमा मलाई यहाँसम्म उपस्थित गराइदिनु भएकोमा यहाँहरूलाई
हस्, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक रकिल मगर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि हाम्रो भेटघाट हुनेछ। आजलाई भने आज्ञा दिनुहोला। बाँकी पलहरूको शुभ रहून्। नमस्कार।